पर्यटन विकासका लागि युवा भनेर देउमाईमा चाहिँ एउटा संस्था नै दर्ता भएको रहेछ। अब देउमाईमा नै बसिराखेको बेलामा चाहिँ यहाँ भएको स्थानीय ठाउँहरू जहाँ चाहिँ पर्यटकीय क्षेत्र बन्न सक्छन्, थोरै लगानी पनि गरिसकेको छ, त्यहाँ किन नघुम्ने भनेर चाहिँ हामी पनि घुम्न निस्किएको छौँ। आज चाहिँ हामी जाँदैछौँ देवी डाँडा भन्ने ठाउँमा, जहाँ चाहिँ सशस्त्र द्वन्द्वको समयमा चाहिँ भिडन्त भएर धेरैजना मान्छेहरू हताहत पनि हुनुभएको थियो। तर अहिले चाहिँ त्यहाँ मन्दिर बनाइएको रहेछ अनि त्यहाँ के कस्तो छ भनेर डिटेलमा चाहिँ हामी हजुरहरूलाई देखाउँछौँ। सँगसँगै हाम्रो बाटोको रमाइलो त छँदै नै छ। छिटो छिटो, अब त्यहाँनिर लडिन्छ है, बाँस छ जस्तो देखेको छु। त्यो जाने जाने त्यो ठोकिन जानु परेको त। के हेर्नु बाबा? स्प्रिङ्कल? स्प्रिङ्कल कसरी घुम्छ? ए घुमाएको छौ? हेर्न त आएको छु त यति नजिकै। ओके आइ भिजिन्छ कि? ए ढाँटेकोले चाहिँ भिजिँदैन? ओके
सबै यो मात्रै बिदाइदिन्छ। अनि सानी अनि भात खानुपर्छ, अनि के खानुपर्छ, अनि दिपी छानीको आमाले खानुपर्छ, अनि दुईजनाले खानुपर्छ।
ल
म वरिपरि म टिप्छु अनि म पकाउँछु अनि म चलाउँछु अनि म भात पकाउँछु ठुलो भएपछि।
हस्।
अनि म एउटा हाल्छु ठुलो भएपछि। यो के हो?
टमाटर हजुर हाम्रो जस्तै हो।
आमा यो जस्तै हो।
के गर्ने, अचार पिसी पिसी गर्ने हो?
गर्न अब तिमीलाई
मलाई नदेऊ, आफैले लगेर पिसी गरे हुन्छ।
दुईटा मरै चाहिन्छ नि।
हो त्यति सबै तिमीलाई नै चाहिन्छ। ल जाउँ लिएर हिँड। खुट्टामा काँडा बिज्न सक्छ नि,
तल छैन
त्यो बाँसकोमा त काँडा हुन सक्छ है।
पछि अब म गाडी चलाउँछु यो ताबीलाई।
अब त्यसरी त कसरी चल्छ र गाडी?
गुई गुई
ए चाबी लाएर चल्छ गाडी।
किन आएको?
हजुर
किन आएको?
तिमी नुहाएर आएको हो?
म यो भएर नि। ला खाइस। तिमीले कहिले नुहायौ? तिमीले नुहायो कि?
आमा कसरी लेखिने?
खै अब जसरी पसेको त्यसरी नै त होला नि।
यसरी यसरी निकालौँ। खै चाबी गुई गुई
खै चाबी कहाँ छ?
न्या पिप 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 गर्ने यो हो।
त्यसैलाई बनाइदेऊ न पिप गर्ने। अनि स्विच स्विच गर्ने चाहिँ कुन हो?
पिप पिप गर्ने त थियो।
नचा त है।
होइन नेपालमा पल्ट पिप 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 भन्यो। पिप छुइ वाइपल्ट छुइ छुइ छुइ
छि पानी परेको।
फेरि पानी पर्यो, जाउँ भित्र, भिजिन्छ नि।
किन म कालो यतिकलमा पानी हाल्यो, अब घुम्यो नि।
आकाशको पानी पर्यो, आकाशको पानी।
खै पानी बालुको आयो, त्यो बालु थुप्रेको मुख त
अनि मुखमा छोपेर जिउमा चाहिँ पर्दैन पानी।
हजुर चल्छ नि।
जाम जाम जाम, भित्र जाम, भित्र जाम, भित्र जाम।
यो लेला भित्र जाऊ, भित्र जाऊ, यो लेला भित्र जाऊ, भित्र जाऊ।
के खाएको? के खाएको बाबा? मुखबाट झिकेर भन्न मिल्थ्यो कि? कस्तो रहेछ?
यो भयो
त्यो खाइसकेर मात्रै अर्को।
गुल्लु कुल्ला भयो।
ल जाम।
अब
ए सानीले ल्याएर सानीले बोकाइदिन्छ। हामी चाहिँ उता परको डाँडा काँडा जान लागेको ल। ऊ त्यहाँ परको डाँडा काँडा जान लागेको र।
अनि बोके गएको हो।
के गाजर? अनि के गाजर खाँदै जाने डाँडा काँडा? अनि चस्मा लगाएर आँखा देखिएन र लड्यो भने चाहिँ के लडिँदैन?
उता तिर्नु भएर राखेको।
हस्, thank you.
यो चाहिँ
ए ल, खाँदा खाँदै घाँस पनि खाने कि?
किन मलाई खाए
खाने कि नखाने घाँस चाहिँ? केले खान्छ घाँस?
त त्यो खायो भने त नि पेट पो दुख्छ त कति धेरै। यो खायो भने पेट दुख्छ नि।
अनि बिरामी भएको बेलामा चाहिँ त्यो माछाको काँडा अड्क्यो भने मात्रै खानु मिल्छ कि, नभए चाहिँ खानु मिल्दैन अरे। नयाँ मोडल मेरो फुपू मात्रै हो नि त। अनि यहाँ कीर्ति सानी भन्नुलाई मुख नलागेको होला नि।
म लालिन्छु भने
फेरि भएमध्येको सबसे मिल्ने माया गर्ने उसको कीर्ति फुपूसँग नि।
लडिन्छ भने लुगा समातेको। ए आमामा,
फुपू चाहिँ
र त कति सानी कि कति चाहिँ?
ब्याचलर पाउने
एकछिन यहाँनिर देखिनस् त बाटो मैले। त्यो झोला दिनु दिएन म तपाईँलाई।
पर्दैन पर्दैन।
मसँग केही छैन।
धन्यवाद।
यहाँबाट लड्यो भने त
खोला कि खोल्सो मात्रै हो हौ।
कुलो।
स्वाग हेर न त्यहाँ
तिमी नि आज आमासँग नि हाम्रोमा बस ल। त्यत्तिकै निकालिसकेको। आज जितपुर नजाऊ ल, हाम्रैमा बस ल। ल कि नै हौ? किन किन नै भूत आउँदैन हौ।
भूत चाहिँ कस्तो हुन्छ?
भूत चाहिँ हुँदैन। कहाँबाट आउनु हौ भूत चाहिँ? नभएको भूत चाहिँ कहाँबाट आउनु? म यो कस्तो तिम्रो चस्मा लाउन मन लाग्यो मन परेर।
म गाली ल्याइदिइहाल्छु।
हो, मलाई पनि अर्कोचोटि आउँदा चाहिँ चस्मा ल्याइदिनु ल।
हामी चाहिँ यहाँ हिँडेको देवी डाँडा।
केटी होइन केटी।
गल्दैछस्? सिँढी हौ, सिटी होइन। ओके। बाबाको बाइकमा हामी डाँडा काँडा गएको नि, सैलुङ गइरहेको नि त हामी माथि माथि सैलुङ्गेमा गाउँदै।
जाने भगवान्सित जाने, सानी भगवान्सित जाने ल।
चाबी लगाएको छ।
बाहिरबाट चाहिँ गर्नु मिल्छ, चाबी लगाएको रहेछ। शिव भगवान् भएको ठाउँमा सर्प पनि हुन्छ। अब सैलुङ्गाको होइन, पुग्न आँटेपछि मलाई तल फर्काइदियो भनेर भगवान् फर्काइहाल होइन, मलाई अहिले भर्खरै तल लिएर गइहाल गयो। यति मात्र लुगा लगाइदियो।
ए थुक्क
त्यहाँ बस्न चाहिँ मिल्थ्यो। हो वरिपरि। कहाँ आएको छोरा? जी गर भगवान् माया पनि। यहाँ हेर डस्टबिन रहेछ यी। उतापट्टि उतापट्टि हो त्यो।
हेलो
मान्छेहरूले फोहोर फाल्ने ठाउँपट्टि नै रहेछ।
डाँडाकाँडा आइपुग्यो।
गिद्ध हो कि चिल हो गाइज?
खोइ के हो, चिल होला नि।
आँखा हेर्दा त गिद्ध जस्तो छ। अनि यो खासमा किन बनाएको? फोटो खिच्नलाई?
त्यत्तिकै बनाएको।
म चाहिँ जङ्गलमा बस्नु। जङ्गल किन आएको त? आइज। खै यता फर्की त कतिको राम्रो भएछ। छ्या फोहोरहरू 10 दिन हुँदा आउँदा कस्तो जङ्गलमा फोहोर फालेको है। फोहोर मजा आयो? त्यहाँ लडिन्छ। लडिन्छ नि, ओह्रालो ओह्रालो छ, बङ्ग्राङ बुङ्ग्रुङ लड्यो भने चाहिँ के गर्नु? अब लु आफै जाऊ यहाँबाट, ल म हेल्प गर्छु। ग ग ग ग ग ग ग ग ग ग।
दुलोबाट।
डाँडा काँडा घुम्नु मजा आयो कि आएन?
के हो? तललाई छुरीलाई उतार्नु भयो।
ए तल सुतेर उनीहरू भयो। ओहो यहाँ बस्न त एकछिन म बोक्छु, मायाले बोक्छु।
म बोकौँ एकचोटि?
होइन
बोक्छु न। परेको
मामुहरू आउने बेला हुन लाग्यो।
यहीँ बस्ने आज राम टाउकोमा।
हुँदैन छोरी, तँलाई त नि बरु 5 रुपियाँको के अरे उसमा ललिपपमा साटेर खान्छु म त। नहाल हुँदैन भन्दैछु। अहिले चाहिँ यहाँ मन्दिरहरू बनेको रहेछ अनि सरसफाइलाई चाहिँ व्यवस्था गर्ने हो भने चाहिँ शौचालय समेत बनेको रहेछ, सार्वजनिक शौचालय। धारो पनि रहेछ, एउटा मूर्ति पनि बनेको रहेछ। तर पानी ल्याउन बाँकी भएको भएर होला पानी नभए पछाडि चाहिँ थोरै समस्या जस्तो चाहिँ देखिन्छ। अनि सरसफाइको कुराहरू त तपाईँहरूले देखि नै हाल्नुभयो।
भगवानको नजिक बसेर।
हुन त वरिपरि जङ्गल भए पछाडि यतिको फोहोर हुनुलाई पनि खासै अचम्म मान्नु त नपर्ला। अनि यज्ञहरू गराउने यताउति गर्ने सबै ठाउँहरू चाहिँ बनिसकेको रहेछ। ओभरअल समय बिताउन भनेर सोच्नको लागि चाहिँ एउटा राम्रो ठाउँ बनेको रहेछ भन्न सकिन्छ।
खुल्यो कि भनेको नि, खुल्न सक्छ भने
साथै बाँसबाट बनाइएको डस्टबिन चाहिँ जुन धेरै नै राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
नखुली।
तर फेरि अब आउने बाटोमा चाहिँ सिँढीहरू नै राखिदिएर चाहिँ नर्मल माटोकै सिँढी राखिदिएको भए पनि हुन्थ्यो। यो किन सिमेन्टी गरिएको सामानहरू राखियो त्यो चाहिँ थाहा छैन। अनि त्यो माथिपट्टि राखेको चिल हो कि गिद्धको मूर्ति पनि, त्यो मूर्ति भन्दा नि फोटो खिच्ने ठाउँ बनाएर रहेछ।
बहुत ज्यादा थक गई।
अनि त्यो चाहिँ किन हो पनि थाहा भएन। अरू त ठिकै नै लाग्यो ओभरअल। अझै मात्रै भन्दैन। अब तिम्रो जिउको माटो खसालौँ बाबा, सबै जिउ चिलाउँछ नि यसरी त।
एक्लै घुम्न जाऊ।
एक राउन्ड अब घुम्नुपर्छ।
के हो? के हो?
पानी आमाला हजुर
पानी आमालाई
अँ
कुन पानी?
अहिले म देखाउँछु पक्ल। एकैचोटि तल पुगिनँ भने देखाउँ। छैन यार यसमा। त फेरि के
आऊ।
आउँदैछु। ठाउँको ठाउँ छिनको छिन के के नै हुन्छ अब। यो मैले दिएन नि।
आमा त खोइ कति बेला निकाल्छ पनि।
यो मेरो हो त,
हो तिम्रै हो, तिम्रै हो।
मैले चाहिँ दिन्छु।
ल आएछ, लाँदैनौँ।
हामी लाँदैनौँ, देखाउ त फोटो मात्रै खिच्ने। लाँदैनौँ, लाँदैनौँ।
ल कतिवटा खाएको बाबा ललिपप? कसको चोरेको? त्यो फुल चाहिँ अर्को हातमा समात्न पाएको भए पनि त हुन्थ्यो नि।
कालो भयो फुल।
ए फुल चाहिँ गाह्रो भयो, त्यो एउटा ललिपप पनि गाह्रो होस् न।
दुइटै गाह्रो होस् न।
हामी चाहिँ देवी डाँडा घुमेर फर्क्यौँ। हामीलाई चाहिँ रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you.